तपाईको सूचनाको प्रवाह बीजेएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता, पछिल्लो अवस्थाबारे चर्चा। आउँदो प्रधानमन्त्री कालमा अधुरा र अल्पत्र काम आउँदो निर्वाचनसम्म पुरा गर्ने एमाले ओलीको दावी। रवि लामिछानेबारे फेरियो एमालेको बोली। एमाले काङ्ग्रेस सत्ता सहकार्य कति सम्भव? कोशीमा राजनीतिक किचलो कायमै, संकल्प प्रस्तावको फेस गरेर जाने काङ्ग्रेस संसदीय दलको निर्णय। अदालतको आदेश विपरीत विश्वासको मत लिने तयारीमा गण्डकीका मुख्यमन्त्री अधिकारी। अवहेलनाको मुद्दा दर्ता गर्ने तयारीमा काङ्ग्रेस, अधिवेशन आह्वानप्रति आपत्ति। नयाँ गठबन्धनको सुरुवातमै प्रचण्ड ओलीले विश्वासमा कुटराघात गरेको नेकपा यसको निष्कर्ष। 21औं शताब्दीमा पनि बक्सीको आरोप लगाउने झाँक्रीसहित 3 जना पक्राउ, कुन ठाउँमा भयो पुरै जानकारी। मिस नेपाल 2024 को पोखरा अडिसन सकियो, को को भए छनौट पुरै जानकारी। खाडी क्षेत्रमा भएको मुसलधारे वर्षाले जनजीवन अस्तव्यस्त, ओमानमा 18, युएमा एकजनाको ज्यान गयो, नेपालमा सयौं यात्रु अल्पत्र। एसिसी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले हरायो, हङकङ पनि सेमिफाइनलमा प्रवेश लगायत अन्य खबरहरू हेर्न सक्नुहुनेछ। हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आज मिति 2081 साल वैशाख 6 गते बिहिबार, दशमी तिथि, श्लेषा नक्षत्र, चैत्र शुक्ल पक्ष, इस्वी सम्वत 2024 अप्रिल 18 तारिक। समाचार सुरु गरौँ पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा प्रधानमन्त्री र राष्ट्रपतिबीच भएको भेटवार्ताको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका छन्। बुधबार अपराह्न राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको हो। सो भेटमा मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्री कालमा अधुरा र अल्पत्र कामहरूलाई आउँदो निर्वाचनसम्ममा पूरा गर्ने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 को देउमाई नगरपालिकास्थित मंगलबारे बजारमा बुधबार आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले आफू सरकारमा रहँदा सुरु गरिएका सडक पूर्वाधार, अस्पताल निर्माण जस्ता योजना अघि सारिए पनि सरकारबाट बाहिरिएपछि अल्पत्र पारेकाले आउँदो निर्वाचनसम्ममा सम्पन्न गराउने बताएका छन्। म प्रधानमन्त्री हुँदा 210 पालिकादेखि सदरमुकाम जोड्ने सडक र 396वटा पालिकामा अस्पताल बनाउन शिलान्यास गरेको थिएँ, तर सरकारबाट बाहिरिएपछि ती सबै अल्पत्र परेका छन्। अब अधुरा र अल्पत्र कामलाई आउँदो निर्वाचनसम्ममा पुरा गर्नुपर्छ। अध्यक्ष ओलीले एमाले मुलुकमा कस्तो विकास गर्छ भन्ने कुरा प्रधानमन्त्री हुँदा देखाएको समेत दावी गरेका छन्। ओलीको यो बाचा के पुरा गर्लान् त? तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार लेख्नुहोला। एकजना युवतीलाई बोक्सीको आरोप लगाएको जाहेरीको आधारमा लमजुङ प्रहरीले झाँक्री सहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चापाईले बेचेश्वर नगरपालिका 10 पाग्रे क्युका 52 वर्षीय झाँक्री वामदेव भनिने गमबहादुर गुरुङ, 48 वर्षीय काशीमाया गुरुङ र उनका बुहारी 24 वर्षीय अनिता गुरुङलाई पक्राउ गरिएको हो। अनिता बिरामी भएको र गत चैत्र 29 गते साँझ गमबहादुरलाई झाँक्री बस्न लगाएको थियो। झारफुकका क्रममा अनिता कापेको र युवतीको नाम लिएपछि बोक्सी तिनै युवती रहेको आरोप लगाइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको भविष्यबारे सत्ता गठबन्धनका नेताहरूले आशंका व्यक्त गर्न थालेका छन्। प्रदेश सरकार निर्माणमा गठबन्धनमा देखिएको मतभेद र गृहमन्त्री रवि लामिछानेबारे उठेको सहकारीको विषयले सरकारको भविष्य अनिश्चित बनेको छ। सत्ता साझेदार एकीकृत समाजवादीले सरकारलाई चुनौती दिइरहेका बेला प्रमुख सत्ता गठबन्धन एमाले अध्यक्ष केपी शर्मा ओलीबाट समेत सरकारको आयुबारे संशय प्रकट भएको छ। मंगलबार गृह जिल्ला झापामा ओलीले सत्ता समीकरण ढाल्न षड्यन्त्र भइरहेको भन्दै समीकरण भत्किएर अप्ठ्यारो नमाग्न कार्यकर्तालाई भनेका थिए। अहिले यो समीकरण ढाल्नका लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। केही घटना घटिहाल्यो भने साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लोक बर्बाद भयो भनेर केही हुँदैन, ओलीको भनाइ थियो। यता सहकारी ठगी विवादमा मुछिएका गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे एमालेको फेरिएको बोली पनि अर्थपूर्ण छ। फागुन 21 गते एमाले माओवादी केन्द्र रासोपा सहितको नयाँ गठबन्धन बनेपछि रासोपाका नेताहरूभन्दा पनि अघि बढेर एमालेका नेताहरूले लामिछानेको बचाउ गर्दै आएका थिए। रविप्रति सत्ता साझेदार दल एमालेको यो धारणाले सरकारको भविष्य के होला जस्तो लाग्छ? तपाईँलाई आफ्नो धारणा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादीले नयाँ समीकरणका मुख्य घटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबाट आफूहरूको विश्वासमा कुठाराघात गरेको निष्कर्ष निकालेको छ। सचिवालयको बैठकपछि बोल्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले नयाँ गठबन्धनमा आफूहरूलाई जस्तो व्यवहार हुन्छ त्यस्तै कदम चाल्ने बताए। उनले भने केपी ओली र प्रचण्डले एकअर्कालाई बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धन बनाउनु भएको छ। मन्त्री कसको कति भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठूलो बार्गेनिङ के होला? अरू संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबै दलले पद र अवसरको विषयमा बाँडफाँड गर्छन्। हामी पनि समीकरणमा सहभागी दल भएकाले माग गर्छौँ। केपी ओलीले हामीलाई गाली गरेको एक पटक मात्रै होइन, हजार पटक गरिसक्नु भएको छ, उनले भने। नेपाली काङ्ग्रेस संसदीय दलको कोशीको बैठकले एमाले र माओवादीले संसद सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव फेस गरेर जाने निर्णय गरेको छ। संसद सचिवालयमा संकल्प प्रस्ताव पेश भएकाले तत्काललाई प्रस्तावको फेस गरेर जाने निर्णय गरेको हो। बैठकले संविधान र कानुनले दिएको अधिकारमा सम्म मात्र सरकारलाई सहयोग गर्न नीति लिएर अघि बढ्ने भएको छ। 21 जना प्रदेशसभा सदस्यले दलको बैठकमा सरकारको आलोचना गरे पनि अब सरकारलाई कसरी बचाएर लग्ने भन्ने धारणा राखेका थिए। दलको बैठकले सरकार टिकाउनका लागि पहिलो चरणमा बहुमत जुटाउने प्रयास गर्ने र प्रदेशसभामा पेश हुने संकल्प प्रस्तावको सन्दर्भमा संवैधानिक र कानुनी व्यवस्थासम्म सरकारको पक्षमा उभिने निर्णय भएको नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले बताएका छन्। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेश अधिवेशन आह्वान गर्नु गैर संवैधानिक भएको बताएको छ। बुधबार एक विज्ञप्ति जारी गरी गण्डकी प्रदेश संसद दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संविधान र विद्यमान कानुनको व्यवस्था गर्दै संसद अधिवेशन आह्वान गर्नु असंवैधानिक भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, सम्मानित अदालतबाट भएको अन्तरिम आदेश संविधान र विद्यमान कानुनको व्यवस्था गर्दै संसद अधिवेशन आह्वान गर्नु असंवैधानिक कार्य हो। यसप्रति गम्भीर असहमति जनाउँदै यसबाट प्रदेश सभामा द्वन्द्वको वातावरण सिर्जना हुने हुँदा यसको जिम्मेवार सम्बन्धित पक्षहरू हुने समेत प्रश्न पार्दछौँ। गण्डकी प्रदेशसभाको अधिवेशन वैशाख 7 गतेका लागि आह्वान गरिएको छ। प्रदेशमा राजनीतिमा केन्द्रको प्रभाव कस्तो लागेको छ तपाईँलाई? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। जारी निर्देशक उपेन्द्र सुब्बाको दोस्रो कथानक फिल्म मनसराको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सोसल ड्रामा फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। अन्तर्जातीय प्रेम र विवाहेतर सम्बन्धको कथावस्तुमा निर्माण भएको फिल्ममा मिरुणा मगर, प्रवीण खतिवडा, दयाङ राई र मेनुका प्रधानको अभिनय छ। फिल्मको केन्द्रीय कथावस्तु प्रवीण र मिरुणा वरपर घुम्छ। ट्रेलरले कथा, चरित्र चित्रण र द्वन्द्वको आयामलाई प्रकाश पार्छ। घरमा पत्नी हुँदाहुँदै सन्तान भएकी लिम्बू महिलासँग सम्बन्ध गाँस्न र गाँस्दा आउने सामाजिक र मनोवैज्ञानिक उतार चढाव यसको केन्द्रको कथावस्तु हो। फिल्ममा एकातिर दयाङ र मिरुनाको सम्बन्धको पाठलाई प्रस्तुत गरिएको छ भने अर्कोतिर प्रवीणसँग उनको सम्बन्धलाई दर्शाइएको छ। प्रवीण दुध बिक्री गर्ने किसानको भूमिकामा देखिएका छन् भने मेनुका उनकी पत्नीको भूमिकामा छिन्। उनको लवज सुन्दा उनले नेवारी चरित्र निर्वाह गरेको देखिन्छ। मेनुका र प्रवीणका पात्रको नोकझोक रोचक छ। दुध बाँड्ने क्रममा प्रवीण र मिरुना निकट हुन्छन् र कथा त्यही अनुसार अघि बढ्छ। पालम गाउँदै गरेका दयाङको इन्ट्री पनि रोचक छ। उनको पात्रलाई विस्तृत नखुलाई सस्पेन्स राख्न खोजिएको छ। मिस नेपाल 2024 को क्षेत्रीय अडिसन बुधबार गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न भएको छ। अडिसनमा 6 जना युवतीले भाग लिएको the hidden टिजरले जनाएको छ। संस्थाका निर्देशक दिवाकर राज कर्णिकारले प्रमोद कंसकार, मिस नेपाल शिक्षा प्रधान र मिस नेपाल अर्थ 2022 सरिसा श्रेष्ठ अडिसनमा जजको रूपमा सहभागी थिए। यो अडिसनमा छनौट हुनेले मे 18 शनिबार काठमाडौँमा हुने अन्तिम अडिसनमा भाग लिनेछन्। बाँकी क्षेत्रीय अडिसनको आयोजना 22 अप्रिलमा नेपालगञ्ज, 24 अप्रिलमा सुर्खेत, 28 अप्रिलमा वीरगञ्ज, 5 मेमा बिर्तामोड, 7 मेमा इटरी, 12 मेमा भैरवा हुँदैछ। गत साता चितवनको भरतपुरबाट क्षेत्रीय अडिसन सुरु भएको थियो। अहिले आवेदन चलिरहेको छ। 14 मे जेठ 1 गतेसम्म इच्छुक युवतीले आवेदन दिन सक्ने आयोजकले जनाएको छ। युएई लगायत खाडी क्षेत्रमा सोमबार राति भएको भीषण वर्षाका कारण उडान रोकिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वयं यात्रु अल्पत्र परेका छन्। पोखराका चिरञ्जीवी धिताल, सुनसरीका आजाद अन्सारी लगायतका यात्रु मङ्गलबार राति 1 बजे एफजेड 547 नम्बरको उडानबाट दुबई पुग्नुपर्ने थियो। तर मङ्गलबार फ्लाइ दुबईले राखेका तीमध्ये दुई काठमाडौँ दुबईका दुईवटा उडान भएनन्। मौसमको कारण देखाउँदै उडान रद्द भएको भनिएको छ। छोटो घरबिदामा आएका कास्की मण्डी डाँडाका धितालले पनि म पोखराबाट मङ्गलबार बिहानै बस चढेर दिउँसो गोङ्गबु बसपार्क सिधै 4 बजे काठमाडौँ एयरपोर्ट आएको थिएँ। 24 घण्टा बित्यो यतै छु। उनका अनुसार राति 10 बजे उनी बोर्डिङ पास लिन चेक इन काउन्टर पुगेका थिए, तर फ्लाइ दुबईका कर्मचारीले उडान नहुने भनेर फर्काइदिएका थिए। विमानस्थल स्थित टर्मिनल कार्यालयका अनुसार फ्लाइ दुबईको दुबई उडानबाट दुबई तथा तेस्रो मुलुक जानुपर्ने 300 हाराहारी यात्रु थिए। उडान नहुने भएपछि राति यात्रुहरू व्यवस्थापन गर्न निकै कठिनाई भएको थियो। ओमानमा चलिरहेको एसिसी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले हराएको छ। यो जितसँगै नेपाल समूह विजेता बनेको छ। पानी परेपछि 8 ओभरमा झारिएको खेलमा साउदीले नेपाललाई 74 रनको लक्ष्य दिएको थियो। 74 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टायो। नेपालका लागि गुलशन झाले अभिजित 28 र कप्तान रोहित पौडेलले 16 रन बनाए। साउदीका इस्तिक अहमदले 2 विकेट लिए। यसअघि साउदी अरबले 6 विकेट गुमाएर 73 रन बनाएको थियो। उसका लागि अब्दुल वासिदले 16 बलमा 37 रन बनाए। अरू कुनै खेलाडीले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका करण केसी र अविनाश बोराले समान 2 तथा प्रतीश जीसी र ललित राजवंशीले समान 1 विकेट लिए। समूह चरणमा नेपालले 4वटा खेल जितेर अपराजित हुँदै सेमिफाइनलमा पुगेको छ। नेपालको जितले हङकङ पनि उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। सेमिफाइनलमा पुग्न साउदीले नेपाललाई हराउनु पर्ने थियो, तर साउदी नेपालसँग हार्दा हङकङ सेमिफाइनलमा पुगेको हो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।